ॐ श्री गणेशाय नमः।
भवन निर्माणमा वास्तुशास्त्रलाई अपनाऊ, आफ्नो कर्म र भाग्यलाई सफल बनाऊ। Bhagyalakshmi, your future point. Mobile number 9851061124।
Om गणेशं विघ्नहर्तारं भारती प्रकाशिनीं गुरु विद्या प्रदातारं दण्डवत प्रणमाम्यहं। नमस्कार, म ज्योतिष तथा वास्तुशास्त्री सुरेश चन्द्र रिजाल। तपाईहरू हेर्दै हुनुहुन्छ PMC TV Nepal र यो हरेक महिनाको लागि म जुन राशिफल तपाईहरूको लागि दिइरहेको छु र त्यसैलाई निरन्तरता दिँदै यो महिना पनि म तपाईहरू समक्ष आइपुगेको छु। मेष, वृष, मिथुनदेखि लिएर मकर, कुम्भ र मीन राशि हुनेहरूको लागि यो असोज महिना कसरी जाला, कुन काम गर्दाखेरि राम्रो हुन्छ अथवा कुन व्यक्तिसँग मिलेर काम गर्दाखेरि घाटा हुन्छ, कताको यात्रामा गर्दाखेरि फाइदा हुन्छ र कतातिर यात्रा गर्दाखेरि घाटा हुन्छ भन्ने कुराको बारेमा म तपाईहरूको लागि जानकारी गराउनेछु। र शुभ विजया दशमी तथा शुभ दीपावलीको अवसरमा स्वदेशमा तथा विदेशमा रहनुहुने सम्पूर्णलाई मेरो तर्फबाट PMC TV नेपालको तर्फबाट सुख, शान्ति र समृद्धिको कामना गर्दै र यो असोज महिनामा कुन काम गर्दाखेरि राम्रो हुन्छ अनि कुन काम गर्दाखेरि नराम्रो हुन्छ भन्ने कुराको बारेमा म तपाईहरूको लागि जानकारी गराउनेछु। र सबभन्दा पहिले मेष राशि र मेष राशि हुनेहरूको लागि यो असोज महिना तपाईहरूको लागि राम्रो रहनेछ। र कुनै पनि यात्रा गर्दै हुनुहुन्छ, आफ्नो घरभन्दा टाढाको यात्रा गर्दै हुनुहुन्छ, यात्राबाट तपाईलाई भरपुर फाइदा हुनेछ। यो यात्रा गर्नुभयो भने राम्रो रहनेछ। र स्वदेशमा भन्दा विदेशमा बसोबास गर्ने व्यक्तिहरूको लागि भने यो असोज महिना त्यति राम्रो देखिएको छैन। यदि तपाईँ विदेशमा हुनुहुन्छ भने स्वदेशमा तपाईँको लागि राम्रो रहनेछ र घर परिवारहरूसँगको भेटघाटले तपाईँको लागि मनमा सुख, शान्ति अनि खुसीको अनुभूति एउटा दिनेछ भने यो असोज महिनामा मेष राशि हुनेहरूको लागि सबभन्दा राम्रो नम्बर हेर्नुपर्दा 1 नम्बर, त्यस्तै गरी कलर रहेको छ रातो कलर र दिशा रहेको छ पूर्वतिरको दिशा। र अर्को रहेको छ वृष राशि। जति पनि वृष राशिमा जन्मिनु भएको छ यो असोज महिना वृष राशि हुनेहरूको लागि राम्रो छ। हुन त वृष राशि हुनेहरूको लागि शुक्र ग्रहको प्रभाव धेरै पर्ने हुन्छ र शुक्र ग्रह एउटा सङ्गीत, कला, साहित्य र मनोरञ्जनलाई हेर्ने ग्रह पनि हो शुक्र ग्रह, जसको कारणले गर्दा सुख, शान्ति र समृद्धिको अनुभूति तपाईँहरूको लागि यो असोज महिनाभरि नै प्राप्त हुनेछ। र अर्को कुरा, यदि तपाईँले आफ्नो कामलाई यदि कुनै पनि कामहरू गर्दै गर्दाखेरि बोलीसँग सम्बन्धित काम कारोबार गर्ने व्यक्तिहरूको लागि भने केही घाटा हुनेछ र केही कमजोरी हुनेछ। र घरभन्दा टाढा बसोबास गर्ने व्यक्तिहरूको लागि आफ्नो परिवारहरूसँग, आफ्नो आफन्तीहरूसँगको भेटघाट हुने एउटा अवसर जुट्नेछ। वृष राशिको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 2 नम्बर, त्यस्तै गरी कलर रहेको छ सेतो कलर र दिशा रहेको छ दक्षिणतिरको दिशा र दक्षिणतिरको दिशामा गएर आफ्नो काम कारोबारलाई सुरुवात गरिदिनुहुन्छ भने फाइदा रहनेछ। अर्को रहेको छ मिथुन राशि र जति पनि मिथुन राशिमा जन्मिनु भएको छ यो असोज महिना मिथुन राशि उनीहरूको लागि सुखको कुराहरू लिएर आउनेछ। र कुनै पनि कामहरूमा, कुनै कुनै आफ्नो नयाँ कामहरूमा, नयाँ बिजनेसहरूमा, नयाँ काम कारोबार गर्नेहरूको लागि भने यो असोज महिना राम्रो नै रहेर जानेछ। र आफ्नो नामबाट भन्दा पनि अरू कसैको नामबाट तपाईँले यो महिनाको लागि काम कारोबार गरिदिनु भयो यो असोज महिनाभरि नै आफ्नो नामभन्दा पनि कुनै देवीको नाममा, आफ्नो छोरीको नाममा, बहिनीको नाममा अथवा कुनै पनि यो स्त्रीवर्गको नाममा अथवा दुर्गा भवानीको नाममा कुनै काम कारोबारलाई सुरुवात गरिदिनुहुन्छ भने फाइदा रहनेछ। र यो असोज महिनाको लागि मिथुन राशिको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 3 नम्बर, त्यसै गरी कलर रहेको छ हरियो कलर र दिशा रहेको छ पश्चिमतिरको दिशा। र अर्को रहेको छ कर्कट राशि र कर्कट राशि भन्ने बित्तिकै यो असोज महिनामा आय आर्जनमा वृद्धि गर्नेछ कर्कट राशि हुनेहरूको लागि। आफ्नो घरभन्दा केही टाढा गएर एउटा उन्नति प्रगति गर्ने योग देखिएको छ यो कर्कट राशि हुनेहरूको लागि र यो असोज महिनामा। र असोज महिना विशेष गरी यो दुर्गा भवानीको पूजा गर्ने, देवीको आराधना गर्ने कुराहरू पनि छ र त्यसै गरी पितृपक्षको कुराहरू पनि छ। कहीँ चाहिँ तपाईँको चाहिँ सपनामा सर्पहरू देख्नुहुन्छ, नागहरूले तपाईँलाई सपनामा दुःख दिएको छ भने पनि यो पितृपक्षमा तपाईँले पितृको सेवा गर्नुहोस्, पितृसँग सम्बन्धित कुराहरूलाई अझ अगाडि बढाइदिनु भयो र पितृको सेवा र सत्कार गर्नुभयो भने यो असोज महिनाभरि राम्रो रहनेछ। र कुनै पनि देवीको नाममा काम कारोबारलाई सुरुवात गरिदिनु भयो, देवीको पाठ गर्नुभयो, पूजा गर्नुभयो भने यो असोज महिना तपाईँहरूको लागि सबैजना कर्कट राशि उनीहरूको लागि राम्रो रहनेछ। र कर्कट राशिको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 4 नम्बर, त्यस्तै गरी कलर रहेको छ सेतो कलर र दिशा रहेको छ उत्तरतिरको दिशा र उत्तरतिरको दिशामा गएर आफ्नो काम कारोबारलाई सुरुवात गरिदिनुहुन्छ भने फाइदा रहनेछ। र अर्को रहेको छ सिंह राशि। र जति पनि सिंह राशिमा जन्मिनु भएको छ र सिंह राशिमा जन्मिनु भएको कारणले गर्दा यो असोज महिना तपाईहरुको लागि टाउको दुख्ने, आँखाको समस्याहरू हुने सम्भावनाहरू बढेर जान्छ। र यदि त्यस्तो नहोस् भन्नको लागि तपाईले हरेक आइतबार आइतबार सूर्यलाई जल चढाउने कोसिसमा रहनुभयो र रातो कपडाहरू अलि शरीरमा धेरै धारण गरेर हिँड्नुभयो भने त्यसको प्रभाव भने केही कमी रहनेछ। र सूर्य ग्रह कमजोर भइसके पछाडि सूर्यको केही पावर तपाईँको आँखामा पर्ने भएको कारणले गर्दा टाउको दुख्ने, नसाको समस्याहरू ल्याउन सक्ने हुन्छ र झै झगडाबाट टाढै रहेर बस्नुपर्ने भयो यो महिनाभरि नै तपाईहरुको लागि। र विशेष गरी आफ्नो आफन्तहरूसँगको भेटघाटले तपाईहरुको मनमा खुसीको अनुभूति तपाईको मनमा हुनेछ। र आफ्नो इष्टमित्रहरूबाट लिएर आफ्नो इष्टमित्रहरूको सल्लाहबाट गरेका कुनै पनि काम कारबारहरू छन् भने यो महिना तपाईको लागि राम्रो रहेर जानेछ। र सिंह राशिको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 5 नम्बर, त्यस्तै गरी कलर रहेको छ रातो कलर र दिशा रहेको छ पूर्वतिरको दिशा। र अर्को रहेको छ कन्या राशि। कन्या राशिमा जन्मिनु भएको कारणले गर्दा यो असोज महिना तपाईको लागि विशेष फलदायक रहनेछ। मनले आँटेका र मनले सोचेका सम्पूर्ण काम कारबारहरू सिद्ध भएर जानेछन्। र यदि तपाईले कसैको नाममा केही काम गरिदिन खोज्दै हुनुहुन्छ भने त्योबाट तपाईको लागि फाइदा रहनेछ। र कुनै कामहरू गर्दै गर्दाखेरि आफ्नो नामबाट भन्दा पनि आफ्नो परिवारको नामबाट अथवा आफ्नो परिवारको कुनै पनि सदस्य, ज्येष्ठ सदस्यको नामबाट कामलाई सुरुवात गरिदिनु भयो भने राम्रो रहनेछ। र कन्या राशिको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 6 नम्बर, त्यस्तै गरी कलर रहेको छ हरियो कलर र दिशा रहेको छ यो कन्या राशि उनीहरूको लागि दक्षिणतिरको दिशा। र अर्को रहेको छ तुला राशि। र जति पनि तुला राशिमा जन्मिनु भएको छ सूर्य ग्रहको प्रभाव सँगै पर्ने भएको कारणले गर्दा केही कसैसँग मनमुटावहरू हुने, झैझगडाहरू हुने कुराहरू हुन सक्छ। र केही कुरा तपाईँको लागि रोकेको छ, अड्केको छ, केही तपाईँले कसैको लागि केही काम गरिदिन खोज्नु भएको छ भने यो असोज महिनामा नगर्नुभयो भने तपाईँको लागि फाइदा रहनेछ। र यो तुला राशि उनीहरूको लागि सबभन्दा राम्रो नम्बर रहेको छ असोज महिनाको लागि 7 नम्बर, त्यसै गरी कलर रहेको छ सेतो कलर र दिशा रहेको छ पश्चिमतिरको दिशा। र अर्को रहेको छ वृश्चिक राशि। र जति पनि वृश्चिक राशिमा जन्मिनु भएको छ, वृश्चिक राशिमा जन्मिनु भएको कारणले गर्दा यो असोज महिना तपाईँहरूको लागि लामो र टाढाको यात्राबाट लाभ मिल्नेछ। यदि तपाईँले आफ्नो घरभन्दा अथवा आफ्नो घरको लागि यदि तपाईँ टाढाको यात्रा गर्दै हुनुहुन्छ भने तपाईँको लागि राम्रो रहनेछ। स्वदेशमा भन्दा विदेशमा बसोबास गर्ने व्यक्तिहरूको लागि भने पुनर्मिलनको योग छ। सानोतिनो चोटपटकहरू लाग्ने कुराहरू छ। कुनै पनि सवारी साधनहरू चलाउँदाखेरि केही कुराहरू गर्दाखेरि तपाईँहरूलाई केही सावधानी अपनाउनु पर्ने भयो। र यो वृश्चिक राशिको लागि बृहस्पति ग्रह अब त्यही राशिमा आउँदैछन् यो असोज महिनामा। र बृहस्पति ग्रह त्यो असोज महिनामा आउने भएको कारणले गर्दा मनले आँटेका र मनले सोचेका कुराहरू हुन्छ, हड्डीसँग सम्बन्धित काम कारबारहरूलाई बिगार्ने कुराहरू हुन्छ। र शनिको साढे सातीको दशाको प्रभाव, अन्त्य शनिको साढे सातीको प्रभाव भएको कारणले गर्दा पिपलमा जल चढाउनुदेखि लिएर हनुमानको पूजा गर्ने सम्पूर्ण काम कारबारलाई निरन्तरता दिनुभयो भने यो असोज महिना राम्रो रहनेछ यो वृश्चिक राशिको लागि। र वृश्चिक राशिको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 8 नम्बर, दिशा रहेको छ उत्तर दिशा र कलर रहेको छ रातो कलर। र अर्को रहेको छ धनु राशि। र जति पनि धनु राशिमा जन्मिनु भएको छ, धनु राशिमा जन्मिनु भएको कारणले गर्दा बृहस्पतिको प्रभाव धेरै रहनेछ। र सूर्य ग्रहको उपस्थिति सुखको स्थानमा हुने भएको कारणले गर्दा केही मनमा अशान्तिहरू हुने र छटपटावट धेरै हुने र नसातिरको समस्याहरू ल्याउने, टाउको दुख्ने, माइग्रेन जस्ता समस्याहरू हुन सक्ने कुराहरू भयो। र आइतबार आइतबार सूर्यलाई जल चढाइदिनुहोस् र तामाका चिजबिजहरू अलि धेरै शरीरमा धारण गर्ने कोसिस गर्नुभयो भने पनि राम्रो रहनेछ। र धनु राशि हुनेहरूको लागि यो असोज महिनामा समग्र रूपमा राम्रो नै रहनेछ। जस्ता कुनै पनि नकारात्मक कुराहरू रहने छैन नै, सुख सुविधाबाट राम्रो नै बनाउनेछ। र त्यस्तै गरी यो धनु राशिको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 5 नम्बर, कलर रहेको छ पहेँलो कलर र दिशा रहेको छ पूर्वतिरको दिशा। र अर्को रहेको छ मकर राशि। र जति पनि मकर राशिमा जन्मिनु भएको छ, मकर राशिमा जन्मिनु भएको कारणले गर्दा यो असोज महिना सामान्य तरिकाले नै अगाडि बढ्नेछ, किनभने सूर्यको र प्रभाव र शनिको प्रभाव पर्नेछ। र यो असोज महिनामा आफूले स्वतन्त्र तरिकाले गर्ने काम कारबारहरूलाई सुरुवात गरिदिनुहुन्छ भने फाइदा रहनेछ। आफ्नो नाममा भन्दा अरूको नाममा काम कारबार गर्नुभयो भने घाटा हुनेछ र पार्टनरी काम गर्ने सोच बनाउनु भएको छ भने पनि केही नोक्सान हुनेछ। र स्वदेशमा भन्दा विदेशमा बसोबास गर्ने व्यक्तिहरूको लागि भने यो असोज महिना राम्रो रहनेछ। र असोज महिनाको लागि हेर्ने हो भने यो मकर राशिको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 2 नम्बर, कलर रहेको छ बुट्टे कलर र दिशा रहेको छ दक्षिणतिरको दिशा। अर्को रहेको छ कुम्भ राशि। र जति पनि कुम्भ राशिमा जन्मिनु भएको छ, कुम्भ राशिमा जन्मिनु भएको कारणले गर्दा शनिले आफ्नो स्वतन्त्र तरिकाले काम कारोबार गर्ने व्यक्तिहरूको लागि राम्रो रहनेछ। शनि एउटा न्यायको कारक ग्रह पनि हो र शनिले एउटा नीतिलाई सिकाउने कुरा पनि हो। यदि तपाईँले अध्ययन अध्यापनमा लाग्नु भएको छ, आफ्नो कुनै पनि चिजहरू, आफ्नो एउटा दिएको कुराहरू रिजल्टहरू कुरिरहनु भएको छ भने पनि यो असोज महिना तपाईँको लागि फलदायी रहनेछ र राम्रो रहनेछ। र कुनै पनि त्यस्ता झैँ झगडाहरू हुने कुराहरूसँगबाट टाढा रहनुहोस्, तपाईँको लागि राम्रो रहनेछ। र यो कुम्भ राशिको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 3 नम्बर, कलर रहेको छ कालो कलर र दिशा रहेको छ पश्चिमतिरको दिशा र अन्तिममा रहेको छ मीन राशि। र जति पनि मीन राशिमा जन्मिनु भएको छ, मीन राशिमा जन्मिनु भएको कारणले गर्दा यो असोज महिना तपाईँहरूको लागि राम्रो रहनेछ। र असोज महिना बृहस्पतिको प्रभाव पनि र सूर्य ग्रहको प्रभाव पनि पर्ने भएको कारणले गर्दा शिक्षासँग सम्बन्धित काम कारबारहरू र विद्यासँग सम्बन्धित कुराहरूमा लगानी गर्नुभयो, शिक्षामा लगानी गर्नुभयो हुने व्यक्तिहरूको लागि राम्रो रहनेछ। र स्वदेशमा त्यस्तै गरी विदेशमा आउने जाने गर्ने व्यक्तिहरूको लागि यो असोज महिना विशेष फलदायी रहनेछ। र कुनै पनि महत्त्वपूर्ण काम कारबारहरू रोकेका छन्, अड्केका छन् भने पनि यो असोज महिना तपाईँको लागि विशेष राम्रो रहनेछ। र यो मीन राशिको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 9 नम्बर, कलर रहेको छ पहेँलो कलर र दिशा रहेको छ उत्तरतिरको दिशा। र मेषदेखि लिएर मीनसम्मको जुन राशिफल छ त्यो राशिफलको बारेमा म तपाईँहरूको लागि जानकारी गराएँ। र ज्योतिषशास्त्रको बारेमा, वास्तुशास्त्रको बारेमा, अरू थप कुराकानीको बारेमा यदि तपाईँ जानकारी लिन चाहनुहुन्छ, जान्न चाहनुहुन्छ भने पनि प्रत्यक्ष भेटघाट गर्न सक्नुहुनेछ, जुन डिस्प्लेमा हामी तपाईँको लागि नम्बर पनि दिइरहेका छौँ। र यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो त्यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु।
मानव सभ्यताको विकास र विज्ञानको प्रगतिसँगै भवन निर्माण कलामा आफू अनुकूल परिवर्तन गर्दै निर्माण भएका घर, कार्यालय, व्यावसायिक भवन, शिक्षण संस्था, अस्पताल आदिमा प्रवेशद्वार, भूमिगत जल भण्डार, भोजनालय, कार्यालय प्रमुखको कक्ष, भर्याङ, बच्चाहरू लेख्ने र पढ्ने कक्ष, पार्किङ आदि वास्तुशास्त्र अनुसार सही दिशामा छ कि छैन त्यसको बारेमा हामी जानकारी गराउँदछौँ। दिशाले ग्रहलाई सन्तुलनमा राख्न मद्दत गरिरहेको हुन्छ। वास्तुशास्त्र अनुसार निर्माण भएका भवनमा मात्र सकारात्मक ऊर्जा रहने हुँदा भवन निर्माणमा वास्तुशास्त्रलाई अपनाऊ, आफ्नो कर्म र भाग्यलाई सफल बनाऊ। Bhagyalakshmi, your future point. Mobile number 9851061124।